एमाले अध्यक्ष एवं केपी शर्मा ओलीले ठगी गर्नेहरूका कारण केही ठूला सहकारी सङ्कटमा परेको टिप्पणी गर्नुभएको छ। सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरूले ठूलो केही सहकारी बदनाम र सङ्कटग्रस्त हुन गएको ओलीको तर्क छ। उहाँले सहकारी संस्थाहरू बदनाम र सङ्कटग्रस्त नभएको जिकिर समेत गर्नुभयो। पार्टी निकट जनवर्गीय सङ्गठन संयन्त्रद्वारा काठमाडौँमा सुरु भएको राष्ट्रिय महिला भेलामा अध्यक्ष ओलीले सहकारीहरू नियममा बसेर अघि बढ्ने हुनाले समस्या नआउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सहकारीको माध्यमबाट महिला दिदीबहिनीहरूले आय आर्जनको काममा लाग्नुपर्ने उल्लेख गर्नुभयो।
अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। ती त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ।
कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाहरू राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले महिलाहरूले पेसा वर्ग र महिलाका सामुदायिक मुद्दाहरूमा साथै राष्ट्रिय मुद्दाहरूमा पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने बताउनु भएको हो। उहाँले केवल महिलाको मात्रै विषय नभएर समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एजेन्डाहरूमा पनि नेतृत्व लिनुपर्ने उल्लेख गर्नुभयो।
महिला नेताहरूको व्यापक सहभागिता रहेको यस कार्यक्रममा म के जोड दिन चाहन्छु भने नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
उहाँले महिलाहरूको जनस्वास्थ्यमा गम्भीर चुनौती देखा परिरहेको भन्दै यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो।